भद्र कुमारी घलेले यदि नराम्रो काम गरेको छ भने 4500वटा सम्मान पत्र मात्रै आज प्याक गर्ने ठाउँमा म छु क्या।
ए झन्डै 4,500 जति।
मेरा हातबाट 4500वटा प्रमाणपत्र मैले प्याक गरेको छु भने प्रमाणपत्र टाँस्ने ठाउँ नभएर थुप्रो रहेछ नि त्यहाँ।
कुमारी घले आमाले मलाई फोन गर्नुभएको थियो। फोन गरेर चाहिँ ठिक छ, यो हामी सहयोग गर्छौँ, महानगरको जुन अभियान छ त्यसलाई हामी सहयोग गर्छौँ र उहाँको त्यो घरमा रहेको, यो घरमा रहेको चाहिँ उहाँको चाहिँ विभिन्न फोटाहरू, विभिन्न किताबहरू जुन सङ्ग्रहालय छ त्यो सङ्ग्रहालयको सामानहरू सुरक्षित साथ चाहिँ त्यहाँबाट हटाएर मेरो घरमा ल्याउन सहयोग गर्नु भनेर मलाई भन्नुभएको छ। र त्यसै सिलसिलामा चाहिँ उहाँको सामानहरू म आफै हाम्रो महानगर प्रहरी बलको गाडी प्रयोग गरेर त्यो सामान सुरक्षित साथ हामी यहाँबाट चाहिँ उहाँको घरमा पुर्याउने व्यवस्था गर्छौँ। र अर्को कुरो विद्यालयको कुराहरू पनि हामीले यो विद्यालय अन्त सिफ्ट गर्नको लागि हाम्रो शिक्षा विभागले बन्दोबस्त गरिसकेको अवस्था छ। र यहाँ अरू कुनै वृद्ध असहाय कोही हुनुहुन्छ भनेदेखि पनि त्यसलाई व्यवस्थापन गर्नको लागि मानव सेवा आश्रममा चाहिँ व्यवस्थापन गरिएको छ र यहाँ भएको संरचनाहरू, अनाधिकृत संरचनाहरू आजबाट भत्काउन सुरु गरिन्छ।
जस्तो कि यहाँहरूले
कतिवटा भवन छ? विद्यार्थीलाई चाहिँ व्यवस्थापन गर्ने भन्नुभयो, कहाँ कहाँ लाँदै हुनुहुन्छ?
त्यो हाम्रो शिक्षा विभागले गर्दैछ। शिक्षा विभागको चाहिँ हाम्रो विभागीय प्रमुखसँग मेरो सम्पर्क हुँदैछ, त्यसपछि उहाँले व्यवस्थापन गर्दै हुनुहुन्छ।
उहाँले त मैले दस्तावेजहरू बुझाएको छु महानगरमा, महानगरले अध्ययन गरोस् पहिला, उहाँले यतिकै हतारमा चाहिँ नभत्काओस् भनेर अपिल गर्नुभएको छ। यसबारे के भयो?
अब मैले भने तपाईँलाई अहिले भर्खरै एक घन्टा अगाडि उहाँ स्वयंले मलाई फोन गरेर भन्नुभएको छ, त्यो कुरा सकि नै सकिन उहाँले
अध्ययन गरिसक्नुभयो तपाईँहरूले? भनेपछि यो सबै अनधिकृत हो भन्ने कुरा प्रमाणित भइसक्यो, कुनै दस्तावेज गएको छैन महानगरमा?
भइसक्यो। त्यस्तो कुनै किसिमको दस्तावेज छैन हामीसँग चाहिँ, बकाइदा डकुमेन्टहरू चाहिँ जे हुनुपर्ने हो त्यो त्यही किसिमको डकुमेन्ट छ। महानगरको निर्णयअनुसार भत्किँदैछ।
कति छ यो?
यो कानुन भन्दा पनि अलिकति विवेक प्रयोग गरे हुन्थ्यो भन्ने पनि अपेक्षा छ धेरैजनाको।
कति
कानुन र विवेक फरक कुरा हो नि।
यो कुल जग्गा चाहिँ कति रहेछ भन्ने कुरा अहिलेसम्म आइसक्यो?
अब 5 रोपनी 12 आना समथिङ भनिएको छ, हाम्रो प्राविधिक आउँदैन हुन्छ, उहाँलाई थाहा हुन्छ। टेक्निकल्ली कुरा चाहिँ उहाँलाई थाहा हुने विषय भयो। अहिले भन्नुहुन्छ तपाईँहरूलाई आजबाट सुरुवात हुन्छ।
भत्काउने काम चाहिँ आजबाट सुरु हुन्छ।
हजुर,
बिल्डिङ कतिवटा छ?
6वटा बिल्डिङ देखिरहनु भएको छ, सबै भत्किन्छ र हामी सबैलाई चाहिँ समन्वयात्मक ढङ्गले चाहिँ हटाउने र भत्काउने काम गर्छौँ।
त्यो सबै भत्किने हो?
धन्यवाद।
छ। यहाँनिर गएर चाहिँ अब हाम्रो चाहिँ आमाहरू हुनुहुन्छ वृद्ध होइन, वृद्ध आश्रमहरू राख्नु भएको छ, हरेक कुरो उहाँले गर्नुभएको छ। यो सरकारकै भए पनि उहाँले चाहिँ हरेक संरचनाहरू गर्नुभएको छ नि त।
भनेपछि यो कार्य ठिक भएन होइन?
तर यो भत्काइहाल्नु पर्ने यो ठिक भएन यो चाहिँ, किनभने भत्काउनु पर्छ भने नि यहाँको सबै बुढापाकाहरू सारालाई व्यवस्थामा राखेर गर्दा
यो महानगरले यो काम गरेको त लगभग झन्डै झन्डै 6-7 महिना नै भयो। सार्वजनिक स्थलमा बनेका संरचनाहरू भत्काएको होइन, यो भइराख्दाखेरि किन यहाँ चाहिँ किन ढिला भयो त?
होइन, त्यो छ, थाहा छ त्यो। हजुर हजुर, यो महानगरपालिका अब जस्तै हाम्रो बालेन हाम्रो त अब छोरा जस्तो हो, उहाँ आउनु भएको धेरै राम्रो छ, उहाँले गरेको काम धेरै राम्रो छ सबै। तर यसमा चाहिँ अलिकति होइन व्यवस्था गरेर भत्काउँदाखेरि ठिक हुन्छ होला जस्तो लाग्छ, किनभने यहाँ हरेक बुढापाका छ,
व्यवस्था भन्नाले यहाँ जो जति हुनुहुन्छ उहाँहरूलाई अर्को ठाउँमा राखिदिनु पर्ने अथवा के?
अर्को ठाउँमा राख्ने अथवा के गर्ने स्थिति। उहाँ बुढी आमा अहिले विवश अवस्थामा हुनुहुन्छ होइन, उहाँले त्यो भएर उहाँले पनि सरसल्लाह र महानगर हाम्रो सरकारले पनि सरसल्लाह गरेर चाहिँ हाम्रो बालेनजी मेयरजीले पनि गरेर उहाँले पनि आएर यो संसार सबै हेरिदिएर गर्नुभएदेखि राम्रो हुने।
काम त ठिक हो होइन, यो काम त ठिकै हो नि होइन,
अब त्यो सरकारी जग्गा हो भने चाहिँ ठिकै हो, तर अब यो अहिले अब हो, तर अब कसो भने यहाँ चाहिँ अब यो गरिहाल्दाखेरि चाहिँ सबैको बिजोग हुने रहेछ यहाँ।
तर यो त सरकारी जग्गा नै भन्ने आएको छ नि त।
अब जस्तै हरेक बच्चा बच्ची छ स्कुलमा, अनाथहरू छन्, बुढोपाका छन्, हरेक मान्छेको धार्मिक स्थल छन्, तर त्यो गरिहाल्नु हुँदैन। यो गाउँपालिकाले अब गर्नु त पर्थ्यो,
तर अब आज त लगभग भत्काउनकै लागि होला होइन, आज भत्काउने कुरा थियो, अब के थियो?
त्यो अब होला, त्यो हुनु गर्नु भने भनेको थियो, तर अब व्यवस्था मिलाएर गर्नु भएदेखि।
आउँदैछ, खाली गर्दैछ, के भन्नुहुन्छ तपाईँ?
म चाहिँ सबैलाई अनुरोध गर्छु, यो हजुरहरूले नै पिराइदिनु होला, नहटाउनु अनुरोध गर्दछु।
नहटाउनु चाहिँ किन भन्नुहुन्छ?
किनभने सेवा सदन हो बोजूको, बोजू भने देशभक्तिवाला हो, देश बिहे नगरी बस्नु भएको होइन, उहाँले सबै आफ्नो सम्पत्ति बेचेर ल्याएर यहीँ नै लगाउनु भएको छ। अनि माथि उसको धेरै आर्ट्सहरू छ, त्यो आर्ट्सहरू छ, त्यो सबै म्युजियम बन्छ पछि गएर होइन। मान्छेले हामीले चाहिँ उसको प्रेरणा लिनुपर्ने हो।
उसको भत्काउने, उसको संरचना भत्काउने राख्ने फ्याँक्ने होइन नि त।
तर यो सार्वजनिक जग्गा अथवा सरकारी जग्गा पर्यो भनेर चाहिँ महानगरले खाली गराउन आँटेको हो होइन? यो सरकारी जग्गामा अलिकति नियम विपरीत भयो भन्ने पनि त गुनासो छ नि।
अब त्यो उहिले अब हामी नजन्मेको कुराको कुरा हो, बोजूहरूको कुरा होइन। त्यो बोजूहरू पहिला अब बोजू त्यस्तो भएछ। अब बोजूको यहीँ जमिन थियो अरे पहिला होइन। बोजूको हाम्रो बोजूले भन्नुभयो है, जमिन थियो अनि यसमा चाहिँ नापी गर्नुभएको छ, तर बोजूले पनि नापीमा सब आइसकेको छ अरे, त्यो आइसकेको छ, कागजपत्र सब छ होइन। तर त्यसको ऊ चाहिँ के भन्छ लालपूर्जा चाहिँ आएको छैन।
आएको छ। यहाँ
त्यो चाहिँ हो बोजूले। हजुर,
अनुमान गर्दाखेरि यहाँ अब यहाँ खाली गर्दा लगभग कति जति चाहिँ क्षति होला त?
त्यो बोजूको त कति अब पहिलाको जमानामा लगायो कति होला, त्यो त क्षति त भइहाल्छ। तर यो नगरपालिकाले सुरक्षा गरिदिएर, सरकारले लिएर सुरक्षा गरिदिएदेखि हुन्थ्यो। हाम्रो चाहिँ त्यही हो धारणा होइन। सबजनाको अब बुढाबुढी पनि कति छ, बालबच्चा पढ्ने छ, गुम्बाहरू छ, कति संस्थानहरू छ यहाँ होइन। त्यो गनेर साथै छैन संस्थान कति छ। अब हजुरहरूले हेर्नु भएको छ, अहिले कतिचोटि आइसक्नु भएको छ, हिजो अस्तिदेखि नै यो प्रचार त भइरहेछ। अनि त्यो हेरिदिएर राम्रो गरिदिएदेखि हुन्थ्यो भन्ने हाम्रो चाहिँ।
म बोलाउँछु। अनि एकछिन यसो नगइदिनु है, हामी दुईजना साथी एकछिन बस्नु।
सूचना सूचना, कृपया सडक किनार तथा पेटीमा पार्क गरिएको मोटरसाइकल तथा स्कुटरहरू हटाई सवारी साधन सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर। सूचना सूचना सूचना, कृपया सडक किनार तथा पेटीमा पार्क गरिएको मोटरसाइकल तथा स्कुटरहरू हटाई सवारी साधन तथा स्कुटरहरू हटाई सवारी साधन सुचारू गर्ने कार्यमा सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ। साथै अनावश्यक रूपमा भिडभाड नगरिदिनु हुन अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर। सूचना सूचना सूचना, कृपया सडक किनार तथा पेटीमा पार्क गरिएको मोटरसाइकल तथा स्कुटरहरू हटाई सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ। साथै अनावश्यक रूपमा भिडभाड नगरिदिनु हुन अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर। सूचना सूचना सूचना, कृपया सडक किनार तथा पेटीमा पार्क गरिएको मोटरसाइकल तथा स्कुटरहरू हटाई सवारी साधन सुचारू गर्ने कार्यमा सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ।
संरचना खडा गरेको छ।
बच्चाहरू सुत्ने बेला है। कस्तो मजा आयो। हेलो भन्छ आफूले आफ्नो गल्ती देखाएको इसारा हो। होइन।
सवारी साधन सुचारू गर्ने कार्यमा सहयोग गरिदिन अनुरोध गरिन्छ। साथै अनावश्यक रूपमा भिडभाड नगरिदिनु हुन अनुरोध गरिन्छ।